नमस्कार तथा शुभ प्रभात। चिसापानी अनलाइन टेलिभिजनको चिसापानी खबरमा स्वागत छ। म एलबी बोहरा। आज मिति 2081 साल असोज 20 गते आइतबार, अक्टोबर 6 तारिक सन् 2024 असोज शुक्ल तृतीया तिथि। तपाईँ हामीलाई अनलाइन माध्यमद्वारा चिसापानी अनलाइन टेलिभिजन एचडी युट्युबमा र चिसापानी खबर फेसबुकमा एकैसाथ हेर्दै हुनुहुन्छ। चिसापानी खबर सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। काठमाडौँबाट लमजुङ जाँदै गरेको जीप दुर्घटनामा परी एकजनाको मृत्यु, 5 जना घाइते। शक्तिशाली सरकारले विपदमा क्षमता प्रदर्शन गर्न सकेन, नेता भीम रावल। अंग्रेजी नआएर डाँफेज र गैडाज भनिएको होइन, नेता पोखरेल। विदेशको खबरमा हैटिजमा गोली हानाहान हुँदा 70 जनाको मृत्यु। खेल खबरमा नेपाल क्यानाडा दोस्रो रोजाइको टोलीसँग पनि पराजित। अब खबर विस्तारमा। काठमाडौँबाट लमजुङ जाँदै गरेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँका 58 वर्षीय उपेन्द्र खनाल रहेको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग व्यस्त भएपछि टोखा छहरे सडक खण्ड हुँदै लमजुङ जाँदै गरेको बा 14 च 3854 नम्बरको जीप आज बिहान नुवाकोटको शिवपुरी गाउँपालिका 8 काफल डाँडामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी अन्य 5 जना घाइते भएका छन् भने घाइतेहरूको काठमाडौँका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले जानकारी दिनुभयो। र नेकपा एमालेका नेता भीम रावलले विपदका समयमा सरकारको प्रभावकारी उपस्थिति हुन नसकेको बताएका छन्। पूर्व सूचना हुँदाहुँदै पनि सरकारले आवश्यक सक्रियता र तत्परता देखाउन नसक्दा मुलुकले ठूलो क्षति बेहोर्नु परेको पूर्व गृहमन्त्री समेत रहेका रावलको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अङ्ग्रेजी शब्द नआएर डाँफेज र गैडास शब्द प्रयोग नगरेको बताउनु भएको छ। शुक्रबार फेसबुकमा एक पोस्ट गर्दै महासचिव पोखरेलले प्रधानमन्त्री ओलीले अमेरिका भ्रमणका क्रममा अङ्ग्रेजी भाषामा डाँफेज र गैडास शब्द प्रयोग गरेको सन्दर्भमा सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई ती शब्दको अङ्ग्रेजी नआएको भनेर मजाक गरिएको सन्दर्भमा अङ्ग्रेजी शब्द नआएर डाँफेज र गैडास शब्द प्रयोग नगरेको स्पष्ट पार्नुभएको छ। र विदेशको खबरमा हैटीमा भएको गोली हानाहानमा महिला र बालबालिकासहित कम्तीमा 70 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले पोर्ट सोन्डेमा गिरोहबाट भएको पछिल्लो आक्रमणमा कम्तीमा 16 जना गम्भीर घाइते भएको र केही घर तथा गाडीमा आगलागी भएको छ। संयुक्त राष्ट्र सङ्घ मानव अधिकार विभागका प्रवक्ता थामिन अल खितानले यो घटनाले थप त्रास बढाएको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। गिरोहहरूले राजधानी पोर्ट ओ प्रिन्स कब्जा गरेका छन् भने सुरक्षा र स्वास्थ्य प्रणाली प्राय ध्वस्त अवस्थामा छ। अब खेल खबर। नेपाल अभ्यास खेलमा क्यानाडा दोस्रो रोजाइको टोली हाई पर्फर्मेन्स एचपीसँग 3 विकेटले पराजित भएको छ। नेपाल आइसिसी विश्वकप लिग 2 अमेरिका खेल्न जानु अघि तयारीको स्वरूप क्यानाडा दोस्रो रोजाइको टोलीसँग अभ्यास खेल खेलेको हो। अर्को खेल नेपालले मङ्गलबार खेल्दैछ। चिसापानी खबर सकियो। बिदा हुनुभन्दा पहिले मुख्य खबर पुनः एकपटक। काठमाडौँबाट लमजुङ जाँदै गरेको जीप दुर्घटनामा परी एकजनाको मृत्यु, 5 जना घाइते। शक्तिशाली सरकारले विपदमा क्षमता प्रदर्शन गर्न सकेन, नेता भीम रावल। अङ्ग्रेजी शब्द नआएर डाँफेज र गैडाज भनिएको होइन, नेता पोखरेल। विदेशको खबरमा हैटीमा गोली हानाहान हुँदा 70 जनाको मृत्यु। खेल खबरमा नेपाल क्यानाडा दोस्रो रोजाइको टोलीसँग पनि पराजित। हवस् त चिसापानी खबर यति नै। चिसापानी खबर तपाईँले युट्युबमा चिसापानी अनलाइन टेलिभिजन एचडी र फेसबुकमा चिसापानी खबर एकैसाथ हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।